You. म Phurba Tshering Lama. I'm the director. तिमीहरूलाई अर्कै खालको लाग्यो होला narrative from the usual movie, is it? Yeah, so हामीलाई चाहिँ एउटा इन्टरेक्सन प्रोग्राम पनि गर्नु मन छ तिमीहरू सबैजनासँग, जहाँ चाहिँ we'll also discuss where there will be a Q&A session and we'll do a little bit of a seminar on film appreciation. ठिक छ? Are you all interested about this? All right, thank you so much for joining us है। एकदमै खुसी लाग्यो। अब कतिवटा कुराहरू अब सोध्छ होला यहाँ रियाक्सन्सको लागि यहाँ दाजुहरूले होइन, त्यति बेला भनिदिनु नि है। Thank you.
Very nice movie. अरूभन्दा पनि विशेष क्या कुरा चाहिँ के राम्रो लाग्यो भने हाम्रो यो अहिलेको युथलाई जुन चाहिँ हाम्रो कल्चर यो चाहिँ यहाँबाट हामीले एकदमै अब भनेर त सिकाउन सकिँदैन, हेरेर चाहिँ यिनीहरूले डिरेक्टली बुझ्ने कुरा हुन्थ्यो।
हजुर हजुर,
केही वर्ष बाद एउटा हलमा आएर, सिनेमा हलमा आएर मुभी हेर्ने मौका पाएँ।
तिमीलाई कस्तो लाग्यो?
त्यसमा पनि एउटा हाम्रो इन्द्रबहादुर राई सरको कथामा आधारित एकदमै असल मुभी, साथसाथै विशेष यसको खासियत चाहिँ मैले के पाएँ भने हाम्रो नानीहरूले हाम्रो विशेष कल्चर, आफ्नो नेपाली कल्चर भुलिसकेको या उनीहरूलाई कसैले बताउने एउटा मौका नपाएकोमा यो मुभीले चाहिँ नानीहरूलाई हाम्रो कल्चरको बारेमा धेरैभन्दा धेरै ज्ञान पायो होला भन्ने मैले आशा राखेको छु।
के भन्नु, तिमीले तिमीहरूले के सिक्यो होला?
यो मुभीमा र तपाईँले जुन चाहिँ बुक्समा चाहिँ के डिफ्रेन्स पाउनुभयो?
र एक हजुर, बुक्समा हामी जुन पढ्छौँ, पढ्दाखेरि त्यसलाई पिक्चराइजेसन गर्नु हामीलाई गाह्रो पर्छ, त मुभीबाट चाहिँ सहजै त्यो कुराहरूलाई हामीले टिप्न सक्छौँ। र अब धेरै वर्ष अगाडि पढेको हुनाले, रिसेन्टली पढेको कुरा होइन, हामीले यो हाम्रो एउटा विद्यार्थीपनमा विद्यार्थी हुँदाखेरि पढेको हुनाले एकदमै डिटेलली त्यो किताबको जुन चाहिँ छ त्यो चाहिँ हामीले प्रायः भुलिसकेको थियौँ। त्यसैले गर्दाखेरि त्यसमा केही सुधारहरू भएको छ, कतै केही माने थपनी केही भएको छ भने सायद त्यो चाहिँ मैले त्यति नोटिस गर्नु सकिनँ, कारण यो कथा हामीले बहुत अगाडि पढेको हुनाले। तर जे होस्, मुभी अति नै राम्रो लाग्यो।
यो फिल्मका क्यारेक्टरहरू कसको चाहिँ एकदमै राम्रो लाग्यो तपाईँलाई?
फिल्म क्यारेक्टरमा अब सौगात मल्लको त त्यसै पनि हामीले हेरिराखेकै हौँ, र त्यसबाहेक हिरोइनको पनि एकदमै राम्रो एक्टिङ छ। प्राय एक्टिङमा त्यति कमी देखिने त्यस्तो लागेन, प्राय सबैको नै किरदार उनीहरूले आफ्नो असल तरिकाले नै निभाएको बुझियो।
जार तपाईँले हेरिसक्नुभयो है, यसको रिभ्यू कस्तो लाग्यो तपाईँलाई?
हजुर,
यो
एकदमै राम्रो लाग्यो हो। धेरै कुराहरू अनि हामीले पुरानो चिजहरू जान्यौँ होइन। हामीले थाहा पनि पायौँ पहिलाको कल्चरहरू होइन, हामीलाई थाहा थिएन कतिवटा कुराहरू होइन। एकदमै राम्ररीसँग यो बनाएको रहेछ हो। त्यति एकदमै रमाइलो।
यो जार मुभी छ नि, यो जार मुभी चाहिँ एउटा किताबमा है, एउटा अघिबाटै यो किताबमा आइसकेको थियो। यो किताब पढ्नु भएको थियो तपाईँले यो जारलाई लिएर?
हजुर, मैले पढ्ने चाहिँ पढेको थिइनँ, तर अरू कसैकोबाट चाहिँ सुनेको थिएँ मैले।
मतलब तपाईँलाई यो आजको जार मुभीमा नि एकदमै मन परेको चाहिँ के थियो?
एकदमै राम्रो मन परेको चिज चाहिँ अब पहिलाको कल्चरहरू होइन, हामीलाई थाहा थिएन होइन, हामीले थाहा पायौँ। यति नै राम्रो लाग्यो। धेरै कुराहरू पनि हामीले जान्यौँ होइन।
तपाईँलाई एकदमै बेस्ट लागेको चाहिँ के थियो?
एकदमै बेस्ट लागेको अब त्यही अब पुरानो चिजहरू अब हामीलाई थाहा थिएन अब यस्तो त्यस्तोहरू हुन्छ भनेर होइन, अनि हामीले त्यो चाल पायौँ। त्यो त्यति नै राम्रो राम्रो छ।
अन्य जति पनि भ्युवर्सहरू छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो जार मुभीलाई लिएर विशेष?
तपाईँहरूले पनि हेरिदिनुहोस् है, तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ। सायद कसैलाई थाहा पनि छैन होला।
यति साह्रो कुराहरू अहिलेको जेनेरेसनमा यस्तो मुभीहरू कसैले पनि हेर्दैन, इन्ट्रेस्ट लाउँदैन होइन। एक्सन मुभीहरू मात्रै हेर्नु चाहन्छ होइन। अब यस्तो पहिला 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 अब नेपालतिर भएको चिजहरू, पहिलाको उयो ट्रेडिसनलहरू तिनीहरू।
त्यो योभन्दा अगाडि तपाईँले नेपाली मुभीहरू हेर्नुभएको थियो?
हजुर, हेर्नु त हेर्छु।
ए हजुर, त्यो मुभीहरू र यसमा के अन्तर पाउनुभयो तपाईँले?
हजुर, यसमा अब त्यो मुभीहरूमा अब के भन्नु, अब यस्तै अब केही अरू यस्तो लभ स्टोरी त्यस्तोहरू रिलेटेडहरू हुन्छ। अब एक्सनहरू यसमा चाहिँ अब सिर्फ अब यो मात्रै देखाएको छ कि पहिलाको कुराहरू के के छ त्यो तिनीहरू भएको देखाउनु भएको छ। जस्तो पहिलाको के के हुन्थ्यो त्यो कुराहरू, पहिला के के रुल्सहरू।
लेसनको रूपमा चाहिँ के लिनुभयो तपाईँले? हजुर, यो मुभीबाट नि लेसनको रूपमा चाहिँ के लिनुभयो?
हजुर। हजुर, के भन्नु त्यही अब
जस्तै अब यो जार भनेर जार मुभीको टाइटल जार दिइरहेको छ नि, जार वास्तविक के हो जार? तपाईँलाई केही यसको आइडिया छ?
यसको मैले आइडिया त थिएन, अब मुभी हेरेर अनुभव गरेँ होइन। जार अब यस्तो एउटा रुल्स हुँदो रहेछ है, त्यो रुल्स फलो गरेको रहेछ यो मुभीमा। त्यति नै। के हो?
तपाईँलाई बेस्ट एक्टरको रूपमा चाहिँ कसलाई लिनुभयो?
बेस्ट एक्टर मलाई चाहिँ उयो के भन्नु अब केटीमै लेडिजको जुन चाहिँ रोल खेल्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ, अनि सबैजनाले राम्रै गर्नुभएको छ।
रोल चाहिँ तपाईँलाई मन पऱ्यो? तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ?
हामी आरकेएसपी स्कुल।
आरकेएसपीबाट। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सञ्जय हो।
जारको बारेमा उहिलेको होइन, अब यस्तो थियो। अन्त अहिले चाहिँ अब निकै चेन्ज भइसकेको छ हाम्रो अहिले होइन। मुभी त अब राम्रै लाग्यो एकदम। अब हामीलाई अब अहिलेको जेनेरेसनको है, अब पहिलाको जेनेरेसन हामीले अब बुझ्नु पायो यस्तो छ जारको लागि है, त्यति।
भाइलाई क्यारेक्टरहरू चाहिँ कसको मन पर्यो आज यस मुभीमा?
मलाई क्यारेक्टर चाहिँ एकदम सौगत मल्लको चाहिँ दामी लाग्यो।
लाग्यो?
जो दामी लाग्यो।
मुभी चाहिँ एकदमै राम्रो थियो हो र हामीलाई अब।
जसले यस्तो मुभी चाहिँ हाम्रो अब पुर्खाको त्यो याद आयो क्या, ट्रेडिसनल ड्रेस, ट्रेडिसनल गाउँघरमै बनाएको ड्रेस दामी लाग्यो। हुन्छ, thank you.
हजुर, मुभीको विषयमा अलिक राम्रै थियो हो। यसरी नै बनाउनुहोस्, हामीलाई इन्भाइट गर्यो, धेरै खुसी लागेको छ। यतिकै अब राम्रै थियो मुभी चाहिँ।
भाइले यो मुभी पढेको थियो त्यो बुक्समा?
हजुर, सरले त अघि एकछिन भन्नुभएको थियो कि यो जारको बारेमा अलिकति नलेज चाहिँ थियो।
त्यो खेल्ने क्यारेक्टरहरूमा कसको चाहिँ राम्रो लाग्यो एक्टिङ?
एक्सन त सबैको दामी थियो हौ। ल।
मलाई मुभी एकदमै अब मनपऱ्यो होइन, किनभने अब त्यो मुभीमा अब त्यो पुरानो अब त्यो के के अब रुल्सहरू थियो होइन, रुल्स रेगुलेसन्स अब के के थियो त्यो चाहिँ अब देखाएको छ मुभीमा होइन। अन्त ओभरअल अब मुभी राम्रै थियो।